पत्रकार बन्धुहरू, राष्ट्र र राष्ट्रलाई विश्वमा चिनाउन चिर परिचित गराउने महत्त्वपूर्ण क्षेत्र भनेको खेल जगत हो। जब जब राष्ट्रमा परिवर्तनका छालहरूको तरङ्ग हुने गर्दछ, प्रत्येक घडीमा खेलाडीहरूलाई राष्ट्र र राष्ट्रियताको निम्ति हर हमेसा रतिभर पनि हिचकिचाहट नराखी आफ्नो जीवन परिवर्तनकै सङ्घार गरेका छन्। खेल चिनाउने मात्र नभई देशभित्र रहेका युवाहरूलाई एकीकृत गरी देशको नागरिकको हक हित एवं राष्ट्रिय समस्याको मूलधारा आफ्ना आवाजहरू बुलन्द गर्ने सङ्घ संस्था पनि हो। त्यसमा पनि पुरानो आफ्नै गाथा बोक्न सफल मुवाथाई किकबक्सिङ इतिहास सबैको सामु विश्वसनीय देखिन्छ। मुवाथाई आठवटा विधा गरी खेल्ने एक फुल कन्ट्याक्ट खेल हो, जसमा विपक्षी खेलाडीसँग खेल्दा हात, खुट्टा, एल्बो, फेस, नी र सिङको प्रयोग गरिन्छ। मुवाथाई खेलको उत्पत्ति चाहिँ थाइल्यान्डबाट भएको हो। यस खेललाई मार्शल आर्टको राजा मानिन्छ। खेल एक शताब्दीभन्दा पुरानो भइसकेको छ। मुवाथाई खेल नेपालको नयाँ खेल हो। मुवाथाई प्रोफेसनल बेल्ट खेल चाहिँ मुवाथाई वृत्तमा मात्र होइन, आम खेल वृत्तमा नै नवीन पहिचान बोकेको खेल हो। मुवाथाई खेल एमेचर, सेमी प्रो र प्रोफेसनल गरी तीन किसिमबाट खेलाइन्छ। हरेक राउन्डमा 3 मिनट हुनेछ। त्यस बीच खेलको दौरान 1 मिनट रेस्ट गरिन्छ। नेपालमा नेपाल नेसनल मुवाथाई खेलको स्थापना सन् 2012मा राष्ट्रिय खेल परिषदमा दर्ता 113मा दर्ता भएको छ। यस खेलको उद्देश्य भनेको रक्षात्मक तथा आक्रमण योजना तथा विशिष्ट रणनीति कुराहरूको विकास गरी जीवनको हरेक क्रियाकलापलाई अगाडि बढाउन मद्दत गर्दछ। देश, गाउँ र टोलमा भएका विसङ्गति, विकृति र कुलतमा लागेका युवाहरूलाई सही दिशामा लाग्न उपयुक्त गराउन मद्दत गराउँदछ। यस खेललाई विकास र विस्तार गर्ने उद्देश्यले यस गोकर्णेश्वर मुवाथाई नगर कमिटीले प्रतियोगिता गर्न लागेको विश्वको सर्वोच्च शिखर सगरमाथा, वीर गोर्खाली, गौतम बुद्ध, सीता, भृकुटी आदिले चम्काएको नेपाली मुवा माटोलाई खेलकुद र खास गरी मुवाथाईको रिङभित्रबाट अझै चम्किलो बनाउन मन, वचन र कर्मदेखि नेपाललाई खेलकुद र खास गरी मुवाथाई किक बक्सिङहरूको देशको रूपमा थप पहिचान गराउन यस प्रतियोगिता गराउन लागेको जानकारी गराउँदछ। हाम्रो गोकर्णेश्वर नगरका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भाग लिई विभिन्न पदकहरू हासिल गरी देशको नाम राख्न सफल भएको पनि यहाँ जानकारी गराउँदछु। हाम्रो गोकर्णेश्वर नगरका खेलाडीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता भाग लिनुका साथै यस जुन के अरे हाम्रो यो गोकर्णेश्वरमा चाहिँ मैले प्रशिक्षण गराउँदा समय हामीले पाँचवटा गेमहरू सब के अरे चारवटा गेम गराइसकेको र अर्को थप यो जुन हाम्रो तेस्रो बेल फाइट भनेर जुन गराउन आज अब हामी 2064मा कराते किक बक्सिङ भनेर हामीले च्याम्पियनसिप भनेर जुन गराइयो, 2018मा खुल्ला मुवाथाई च्याम्पियनसिप भनेर गराइयो, 2019मा थप प्रथम मुवाथाई बेल्ट फाइट भनेर गराइयो, 2020मा दोस्रो मुवाथाई प्रोफेसनल बेल्ट फाइट भनेर गरियो, 2018मा तेस्रो मुवाथाई बेल्ट फाइट प्रतियोगिता सञ्चालन भइरहेको र नेपालको इतिहासमा बेल्ट फाइट प्रतियोगिता गर्ने प्रथम गोकर्णेश्वर मुवाथाई नगर भएको पनि जानकारी गराउँदछु है। यस गोकर्णेश्वर मुवाथाई नगर कमिटीलाई आर्थिक, भौतिक तथा नैतिक सहयोग गरी भव्य र सफल बनाउन सहयोग गर्ने गोकर्णेश्वर नगरपालिका वडा, अब जनसङ्घ संस्थाहरू, व्यक्तिहरू, रेफ्री, आयोजकहरू, अब जुन मेडिकल टिमहरूलाई पनि यस मुवाथाई सङ्घका अध्यक्ष, अब प्रमुख के अरे प्रमुख प्रशिक्षकहरू, अब हाम्रो गणेश गुरुहरू है, सबैलाई धन्यवाद दिँदै हाम्रो के अरे व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। जय मुवाथाई, जय खेलकुद। धन्यवाद।